डिस्क्लेमर, यदि तपाईहरु यो भिडियो नेपालको हालको राजनीतिक संकटको बारेमा जान्न हेर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि होइन। असार 29 2078 यो मिति नेपालको इतिहासमा सधैँ सधैँको लागि छापिएको छ। यसै मितिमा शेरबहादुर देउबा नेपालको प्रधानमन्त्री पाँचौं पटक बनेका थिए। नेपालमा अरू बेला पनि प्रधानमन्त्रीहरू परिवर्तन भइराख्ने गरेका छन्, त्यसैले यो कुरा कुनै अचम्मको कुरा होइन। अचम्मको कुरा होइन भने यो भिडियो किन बनाएको त? अचम्मको कुरा नभए पनि यसपालिको परिवर्तन अलि फरक रहेको छ। पछिल्लो 30 वर्षमा नेपालमा 25 चोटि प्रधानमन्त्री परिवर्तन भएका छन्। यसै कारणले पनि नेपाल एसियाकै एक सबैभन्दा अस्थिर देशमध्ये एक हो। दक्षिण एसिया मात्र नभएर नेपाल विश्वको एक अस्थिर देशमध्ये एक हो। तर वर्ल्ड फ्र्यागाइल स्टेटको लिस्टमा त नेपाल 51 नम्बरमा छ नि। 51 नम्बरमा भएको देशलाई कसरी अस्थिर मान्न सकिन्छ त? यसको उत्तर के हो भने वर्ल्ड फ्र्यागाइल स्टेटको लिस्टमा धेरै इन्डिकेटर रहेका छन्, जसमा कोहेसन, इकोनोमिक, पोलिटिकल, सोसियल र क्रस कटिङ पर्छन्। तर हाम्रो यो भिडियोमा नेपाल किन अस्थिर छ र नेपालको राजनीति किन अस्थिर छ भनेर चर्चा गर्ने हुँदा यो लिस्ट त्यति प्रयोगमा आउने छैन। 2072 सालमा नेपालमा संविधान आउँदा सर्वसाधारण नेपाली धेरै नै खुसी भएका थिए। यस खुसीको मुख्य कारण थियो अस्थिरता सकियो भन्ने आकलन। नयाँ संविधानमा नेपालमा हरेक 5 वर्षमा चुनाव हुने र प्रधानमन्त्री परिवर्तन हुने निश्चित थियो। यसैपछि नै नेपालमा अब स्थिर सरकार आउँछ भनेर धेरै खुसियाली मनाइएको थियो। तर कसैले पनि नेपालमा संविधान आएपछि पनि नेपालले यस्तो राजनीतिक सङ्कट झेल्नुपर्छ भनेर अनुमान पनि गरेका थिएनन्। नेपालमा संविधान आएपछि 5 सरकार बनिसके, जसमा स्थिरता कसैले पनि ल्याउन सकेन। किन नेपाल हालसम्म पनि अस्थिर छ त? आजको यस भिडियोमा त्यसै कुराको चर्चा गरौँ। हुन त अस्थिरता विभिन्न प्रकारको हुने गरेको छ। उदाहरणको लागि सामाजिक अस्थिरता, आर्थिक अस्थिरता र राजनीतिक अस्थिरता। नेपालमा सामाजिक अस्थिरताको बारेमा हामीले अहिले चर्चा गर्ने छैनौँ। सामाजिक अस्थिरताको बारेमा छुट्टै भिडियो बन्न सक्छ। यसैगरी नेपालमा आर्थिक अस्थिरता पनि रहेको छैन। नेपालको अर्थतन्त्र विश्वकै सबैभन्दा छिटो बढ्दै गएको अर्थतन्त्र मध्ये एक हो। तर नेपालमा राजनीतिक अस्थिरता भने धेरै नै रहेको छ। तर यो अस्थिरता चाहिँ किन रहेको छ त? अब त्यसै कुराको चर्चा गरौँ। नेपाल अस्थिर हुनुको सबैभन्दा ठुलो कारण नेपालको आन्तरिक राजनीति हो। नेपालको आन्तरिक राजनीतिको कारणले गर्दा नै नेपाल इतिहासको लामो समयदेखि नै एक अस्थिर देशको रूपमा परिचित छ। विक्रमसम्म 2074मा नेकपा एमाले 121 सिट र नेकपा माओवादीले 53 सिट प्राप्त गरेको थियो। चुनावपछि नै नेकपा एमाले र माओवादी केन्द्रले गठबन्धनको सरकार चलाएका थिए। त्यसको 6 महिनापछि 2075 जेठ 3 गते दुवै पार्टी विघटन भएर एकै पार्टी अर्थात् नेपाल कम्युनिस्ट पार्टी भयो। यस विलयको कारण नेकपा अब नेपालकै सबैभन्दा ठुलो पार्टी बनेको थियो। दुवै पार्टी बीच विलय भए पनि दुई पार्टीका प्रमुख नेता अर्थात् पुष्पकमल दाहाल प्रचण्ड र खड्गप्रसाद शर्मा ओली बीच धेरै नै भिन्नता रहेको छ। उनीहरूको पर्सनालिटी एकअर्काभन्दा निकै नै फरक रहेको छ। जहाँ प्रचण्ड गृहयुद्ध लडेर मूलधार राजनीतिमा आएका थिए, त्यही केपी ओलीले गृहयुद्धमा भाग लिएका थिएनन्। यसैगरी उनीहरूबीच अरू पनि धेरै नै भिन्नता रहेको थियो। दुवै पार्टीको गठबन्धन हुँदा केपी ओली 2.5 वर्षको लागि प्रधानमन्त्री हुने र प्रचण्ड बाँकी समयको लागि प्रधानमन्त्री हुने निर्णय भए पनि पछि केपी शर्मा ओली मात्र प्रधानमन्त्री हुने तर प्रचण्ड पार्टीको कार्यकारी अध्यक्ष हुने निर्णय भएको थियो। त्यसैपछि नै पार्टीमा विवाद सुरु हुँदै गएको हो। यो विवाद पार्टीको नीतिको लागि नभएर पार्टीका दुई नेताबीच हुने आपसी विवाद थियो। यस विवादको कारण पार्टी एकताल पुनः फुट्न पुग्यो। यसरी नेपालको आन्तरिक राजनीतिको कारणले नेपालमा हालसम्म पनि अस्थिरता छाएको छ। यो त धेरै उदाहरण मध्येको एक उदाहरण थियो। यसबाहेक पनि नेपालमा यस्ता धेरै सरकारहरू बनेका थिए जसमा सरकारकै केही मान्छेहरूको विरोधको कारणले सरकार ढल्न गएको थियो। विक्रमसम्म 2072मा आएको नेपालको संविधानपछि नेपाल स्थिर हुने लगभग निश्चित नै थियो। तर नेपाल सरकारभित्रकै विवादको कारणले सरकार फेरि परिवर्तन हुन गयो। तर के नेपाल अस्थिर हुनुको कारण सरकारभित्रको विरोध मात्रै हो त? होइन, नेपाल यस्तो अस्थिर हुनुको कारण सरकारभित्रको विरोध मात्रै होइन।
अब नेपालको भूगोलको बारेमा हामी चर्चा गर्नेछौँ। नेपाललाई दुई ढुङ्गा बीचको फुल भन्ने गरिएको छ। नेपालको उत्तरमा चीन र दक्षिणमा भारत रहेको छ, जुन एसियाकै दुई ठुलो शक्तिशाली देश हुन् भने विश्वको तेस्रो र चौथो सबैभन्दा शक्तिशाली देश हुन्। जब कुनै एक देश अर्को देशको प्रभावको क्षेत्रमा हुन्छ, त्यति बेला ठुलो देशले सानो देशमा हस्तक्षेप गर्ने कुरा निश्चित नै हुन्छ। तर नेपाल एक मात्र होइन, दुई ठुलो शक्तिको बीचमा रहेको छ। त्यसै कारणले नै ती दुवै देशले नेपालको आन्तरिक राजनीतिमा धेरै नै हस्तक्षेप गर्ने गरेका छन्। उदाहरणको लागि नेपालबाट राणा शासन हटाउन नेपालले भारतको सहयोग लिँदा भारतले नेपालबाट धेरै नै फाइदा लिएको थियो। त्यसमाथि नेपाल लामो समयदेखि नै भारतसँग सांस्कृतिक रूपमा निकै नै नजिकै रहेको छ। तर पछिल्लो समय चीनले पनि नेपालको विभिन्न क्षेत्रमा प्रभाव पार्न सुरु गरेको छ। चीनले नेपालको विभिन्न ठुलो आयोजनाहरूमा लगानी गर्न पनि सुरु गरिसकेको छ। त्यसैले पनि चीनले नेपाललाई डेट ट्र्यापमा फसाउन खोजेको पनि भन्ने गरिन्छ। नेपालको भूमिलाई प्रयोग गरेर तिब्बतीहरूले चीन विरोधी काम गर्न सक्ने डर चीनलाई रहेको छ। विक्रमसम्म 2006मा चीनले तिब्बतमाथि कब्जा गरेपछि नै तिब्बतीहरूले नेपाली भूमिलाई चीन विरुद्ध लडाईँ गर्न प्रयोग गर्दै आएका थिए। त्यसैपछि नै चीनको दबावको कारणले विक्रमसम्म 2031मा नेपालले पहिलो पटक देशभित्र नै सेना परिचालन गरेको थियो। यसैपछि नै चीनको हस्तक्षेप सुरु भएको हो। पहिले यो हस्तक्षेप धेरै नभए पनि अहिले एकदमै धेरै रहेको छ। यसको मुख्य कारण हो भारतले नेपाललाई हेप्ने र भारतले विक्रमसम्म 2027, 2045 र 2072मा लगाएको नाकाबन्दी। त्यो मध्ये पनि नेपाल कम्युनिस्ट पार्टी छुट्टिन लाग्दा चीनको राजदूत हौ याङ्कीले खेलेको भूमिकाको बारेमा त सबैलाई थाहा नै होला। यसमा एउटा ध्यान दिने कुरा के रहेको छ भने नेपाल दुई देशबीच भूपरिवेष्टित छ, तर ती देशको नीति पनि धेरै नै फरक रहेको छ। एकतर्फ भारत रहेको छ जसले प्रजातन्त्रको वकालत गर्छ भने अर्कोतर्फ चीन रहेको छ जुन हाल विश्वको साम्यवादको केन्द्र हो। यी देशहरू एकअर्काभन्दा हरेक कुरामा धेरै नै फरक रहेका छन्। त्यसै कारणले दुवै देशले नेपाललाई आफ्नो जस्तो बनाएर सफ्ट पावर बढाउन चाहन्छन्। यसको घाटा मात्र रहेको छ भन्ने चाहिँ होइन। हाल कोरोना भाइरस विरुद्धको लडाईँमा नेपाललाई भ्याक्सिन किन्न मुस्किल परिरहेको बेलामा दुवै देशले आफ्नो सफ्ट पावर बढाउन नेपाललाई भ्याक्सिन प्रदान गरिरहेका छन्। हाल विश्वमा 42 भूपरिवेष्टित राष्ट्र रहेका छन्, जसमध्ये युरोपको 12 देशलाई मात्र विकसित मान्न सकिन्छ। ती 12 देश बाहेक अरू सबै भूपरिवेष्टित राष्ट्रहरूमा धेरै हदसम्म बाहिरी हस्तक्षेप रहेको छ। यसरी पनि भूपरिवेष्टित राष्ट्रलाई विकसित देश बन्न र स्थिर बन्न निकै नै गाह्रो हुने गरेको छ। अहिलेसम्म त हामीले नेपाल किन अस्थिर छ भनेर चर्चा गरेका थियौँ, तर के नेपाल लामो समयदेखि नै यस्तै अस्थिर रहेको छ त? यसको उत्तर दिन भने मुस्किल रहेको छ। अब नेपालको इतिहासमा अस्थिरताको बारेमा थोरै चर्चा गरौँ। नेपाल इतिहासभरि नै अस्थिर देश थियो भन्ने चाहिँ होइन। नेपालको इतिहासभरि नै नेपाल एक निकै नै स्थिर देश थियो। लिच्छवी काललाई नेपालको सुनौलो युग मानिन्छ। त्यसबेला नेपाल निकै नै स्थिर र शान्तिमय थियो। नेपालको एकीकरणपछि नेपाल स्थिर नै थियो, तर भीमसेन थापाको निधनपछि नेपालको राजनीतिमा अस्थिरता छाएको थियो। विभिन्न परिवारबीच झडप र विवादहरू हुने गरेको थियो। तर जङ्गबहादुर राणाले 1903 भदौ 31 गते गराएको कोत पर्वपछि नेपालमा राणा शासन आएको थियो। यसै पर्वमा राणाहरूको सबै विरोधीलाई निर्दयतापूर्वक मारिएको थियो। नेपालमा राणा शासन आएर गलत भए पनि राणा शासन आएपछि नेपाल स्थिर भएको थियो। राणा शासनको बेला राणाहरूको कोही पनि विरोधी नभएको कारणले नै राणा शासन स्थिर हुन गएको हो। तर विक्रमसम्मत 1990 को दशकपछि नेपाल निकै नै अस्थिर बनेको थियो र विक्रमसम्मत 2007मा नेपालबाट राणा शासनको अन्त्य भएको थियो। त्यसैपछि नै नेपालमा अस्थिरताको सुरुवात भएको थियो। तर महेन्द्रले कु गरेपछि नेपालमा हरेक कुरा धेरै नै सेन्सर गर्न थालिएको हो। यसैपछि नै नेपाल निकै नै स्थिर बनेको थियो। 30 वर्ष लामो पञ्चायत कालमा केवल 7 जना प्रधानमन्त्री बनेका थिए। तर नेपालमा बहुदलीय प्रजातन्त्र आएदेखि नै नेपाल निकै नै अस्थिर बन्यो। तपाईहरूलाई के लाग्छ, नेपाल अझैसम्म पनि अस्थिर किन छ त? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। साथै यो भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो मन नपरेमा डिसलाइक पनि गर्न सक्नुहुनेछ।
आजलाई भने यति नै।